अहिले म स्टुडियो आइसकेको छु। स्टुडियो आएर बडाल कुराल गरेर हो, पूजासुजा पनि गरेँ हो, धुपसुप बालेँ। अनि यहाँ ठ्याक्कै मैले धुप पनि गाडिदिइरहेको छु, यसको धुपको बास्ना पनि आओस् भनेर रुम स्टुडियोमा हो। अनि सो आज हाम्रो फेरि सेकेन्ड एपिसोड सुट छ पडकास्टको। अनि आज हाम्रो यहाँ स्टुडियोमा चाहिँ आउँदै हुनुहुन्छ दार्जिलिङकै अति नै इन्फ्लुएन्सियल, इन्सपिरेसनल, एकछिनै युथ आइकन नै भन्छु म चाहिँ, राहुल प्रधान, जो चाहिँ संस्था मुखबन्द काम सुरुको फाउन्डर हुनुहुन्छ। उहाँ आज हाम्रो गेस्ट हुनुहुन्छ है। सो म चाहिँ अहिले 8 बज्यो, म बिहानै आएको कारण चाहिँ के भन्दाखेरि मलाई अलिकति छिटो आएर सेटअप गरेर धेरै कुरा चेक गर्नु छ है। सो लास्ट एपिसोडमा हामीले एकदमै धेरै माया पाएका छौँ। Thank you so much यसको लागि तपाईँहरूलाई। It means a lot, किनकि त्यस्तो हुन्छ नि बेसी कमेन्ट्स, त्यस्तो धेरै लाइक होइन, यति धेरै मानिसहरूले मलाई मोटिभेसन दिनुभएको छ। त्यसको लागि चाहिँ म एकदम आभार छु तपाईँहरूप्रति है त। सो कोसिस गर्नेछौँ हामी है। सो टिम आउन बाँकी छ अहिले, आउँदै होला। अनि एकदमै राम्रो, अझै यसलाई राम्रोसँगले तपाईँहरू समक्ष ल्याउने, अझ राम्रो बनाउने है। होप कि त्यसमा हामी सफल बन्नेछौँ है त। सो अब चाहिँ म केटाहरू आइन्जेल चाहिँ सबै कुरा सेट गरिरहेको छु है। त्यहाँदेखि चाहिँ हामी प्रपर सेटअप गर्नुपर्छ है त। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अस्ति मैले नयाँ च्यानलबाट चाहिँ बिटिएसहरू सुट गर्छु भनेर भनेको थिएँ होइन, मेरो आरजे सागर एन्टरटेनमेन्टबाट चाहिँ। तर मैले अहिले चाहिँ के रियलाइज गरेँ भन्दाखेरि त्यो च्यानललाई चाहिँ म मेरो जुन पडकास्ट छ पडकास्टको क्लिप्सको लागि चाहिँ युज गर्छु भन्ने भइरहेछ क्या। मैले यी क्लिप्सहरू पनि हालेको छु, तपाईँहरूले हेर्दै पनि हुनुहुन्छ। सो त्यसमा चाहिँ तपाईँहरूले आरजे सागर पडकास्ट, जुन चाहिँ अब हाम्रो मेन पडकास्ट त एकदमै लामो हुन्छ, 2 घन्टा, 2.5 घन्टा, 1.5 घन्टा होइन, 3 घन्टा पनि हुनसक्छ या 4 घन्टा पनि हुनसक्छ कोही बेला। त त्यसलाई चाहिँ म प्रपर जुन मेरो अर्को च्यानल छ त्यसमा चाहिँ म क्लिप्स मात्र राख्ने, जो चाहिँ हामी मेन मेन पोइन्टहरू जहाँ हाइलाइट गरेको हुन्छ, कुरा गरेको हुन्छ, त्यो पोइन्ट्सहरू चाहिँ राख्नेछु है। सो त्यस तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क छ, त्यो च्यानल पनि सब्सक्राइब गरिराख्नु होला। अनि अर्को कुरा, जुन बिटिएस छ हाम्रो, यो पडकास्टको बिटिएस चाहिँ हाम्रो बहिनी शुभेच्छा गुरुङको च्यानलबाट आउनेछ। सो शुभेच्छा गुरुङको च्यानल पनि डिस्क्रिप्सनमा छ, त्यसलाई पनि सब्सक्राइब गरिदिन आग्रह गर्छु। अनि शुभेच्छा चाहिँ अहिले अस्ति चाहिँ मैले डिपार्टमेन्ट छुट्याएको थिइनँ नि त, जस्ट अडियोमा छेवाङ जो हुनुहुन्थ्यो, त्यसपछि क्यामेरामा सबै उयो गरेको थिएँ, मिलाएर राखेको थिएँ। तर योपालिदेखि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि अलिकति हामी पनि सिकौँ केही कुरा भनेर, नयाँ कुरा सिकौँ भनेर चाहिँ शुभेच्छालाई मैले डिपार्टमेन्ट हेड बनाइदिएको छु क्यामेराको होइन। सो शुभेच्छाले चाहिँ हाम्रो क्यामेरा, त्यो त्यसै पनि मास कम स्टुडेन्ट हो, अनि त्यसले चाहिँ अब सम्पूर्ण क्यामेराको डिपार्टमेन्ट चाहिँ त्यसले सम्हाल्नेछ है त। ओके, सो हाम्रो बिगेस्ट प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन इन्भर्टर हामीले जडान गरेको थियौँ होइन, त्यो इन्भर्टरले चाहिँ पावर थामेन क्या, पुगेन। सो अब मैले अहिले बात मारेको छु इन्भर्टर जहाँबाट ल्याएको छु त्यहाँ, अनि अहिले उहाँ अलिक बिजी हुनुहुँदो रहेछ। अनि हामी अब इन्भर्टर चाहिँ अपडेट गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ बुझियो, किनकि त्यो जुन इन्भर्टर छ इन्भर्टरले हाम्रो थामेन नि त। लास्ट तपाईँले भिडियोको एन्डमा याद गर्नुभयो होला, फ्लिक भएको छ क्या, पुरा फ्लिकर आएको छ। सो त्यसले गर्दामा चाहिँ अब हामीले यसलाई चेन्जै गर्नुपर्ने रहेछ, त्यो एउटा काम चाहिँ रह्यो। किनकि इन्भर्टर बिना त हाम्रो कामै हुँदैन हो, बत्तीहरू गयो भने त फेरि चाहिन्छ हामीलाई, इन्टरप्ट हुन्छ नत्र बिचमा। सो त्यो प्रब्लमले चाहिँ अलिकति हामीलाई टेन्सन दिइरहेछ। सो आज त अब चेन्ज गर्नु भ्याउँदैन होला, टाइम त थियो तर पनि त्यस्तै भयो क्या।
हाम्रो आफ्नै संस्थाकै हाम्रो अकाउन्ट चलाउँछौँ त्यसमै, किनभने हामीले अडिट गर्नुपर्छ। त्यो अडिट गभर्मेन्ट फाइल पनि हुन्छ, IT हामीले इन्कम ट्याक्स डिपार्टमेन्टमा जान्छ, IT returns आउँछ त्यसमा। सो जति पनि अहिले यस्तो सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ जसले चाहिँ आफ्नै पर्सनल अकाउन्ट दिएर या चाहिँ पेसेन्ट पार्टीको त्यो अकाउन्टहरू दिएर, त्यो चाहिँ अलिकति मलाई लाग्छ त्यो चाहिँ कहीँ गएर चाहिँ मिसयुटिलाइज हुन्छ त्यस्तो फन्ड।
इन्फ्लुएन्सर। ओके, सो म अहिले एडिट गर्दैछु हाम्रो पडकास्ट है, सेकेन्ड पडकास्ट, जो चाहिँ राहुल प्रधान मुखबन्द काम सुरु एनजिओबाट गेस्ट आउनुभएको थियो। अनि उहाँसँग पडकास्ट एकदम राम्रो भएको छ, जानकारीमूलक भएको छ, कतिवटा कुराले आँखा खोल्ने खालको कुराहरू पनि गरिदिएको छ राहुलले होइन, मजा आएको छ। सो I hope कि जब तपाईँहरूले हेर्नुहुनेछ रिलिज भएपछि, यो वेन्सडे 7:30मा रिलिज हुँदैछ होइन, तपाईँहरूलाई पनि मजा आउनेछ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पडकास्टले चाहिँ मलाई के सिकाउँदैछ भन्दाखेरि एभ्री डे नै मेरो लागि एक्जाम जस्तै हुन्छ क्या, किनकि मैले जसको इन्टरभ्यू लिनुपर्छ या जो गेस्ट मेरो लागि आउँदैछ या हाम्रो लागि आउँदैछ पडकास्टको लागि, उहाँहरूको बारेमा मैले प्रिपरेसन गर्नुपर्ने, उहाँहरूको बारेमा हुन्छ नि जानकारी लिनुपर्ने, उहाँहरूले कुन कुन ठाउँमा के के कुरा बोलेको छ त्यो स्टडी गर्नुपर्ने, त्यो खालके एक्जाम दिएको जस्तो क्या हुन्छ नि, म आफै पनि प्रिपेयर हुनुपर्दछ। अनि यसले चाहिँ मलाई I think मलाई धेरै कन्फिडेन्स अनि धेरै हेल्प गरेको मैले फिल गरिरहेको छु क्या। इभन हाम्रो टिमहरूमा पनि भोलि सुट छ भने हामी अघिल्लो दिन नै हामी बसेर के के कुराहरू हामीले याद गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ, त्यो कुराहरू हामी सबै गर्छौँ क्या। सो हामी टिममा पनि एउटा एक्जाम जस्तो भइरहेको छ। सो जे भए पनि राम्रो डिसिसन भएछ नि, हामी सिकिरहेका छौँ। अनि फर्स्ट पडकास्टमा हामीले जुन प्रकारको रेस्पोन्स पायौँ त्यसमा एकदमै हामी आभार छौँ सबै आरजे सागर फ्यामिलीहरूलाई जसले पनि हेर्नुभएको छ पडकास्ट, सबैलाई म thank you भन्न चाहन्छु। अनि अब सेकेन्ड पडकास्ट आउँदैछ, I hope कि त्यसले पनि त्यतिकै माया पाउनेछ है त। सो मेरो एडिट हुँदैछ। सबभन्दा टफेस्ट पार्ट चाहिँ एउटा सुट त भइहाल्यो, सुटमा पनि कम्प्लिकेसन्सहरू धेरै हुन्छ हाम्रो चाहिँ होइन। अनि त्यसपछि उपरान्त चाहिँ एडिटमा चाहिँ टाउको हुन्छ नि फुट्ला जस्तो दुख्छ क्या मेरो चाहिँ। सो जे भए पनि कोसिस हो गरिरहेका छौँ अनि I hope कि यसको रिजल्ट राम्रो आउनेछ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। आज चाहिँ सन्डे हो अनि सन्डे is फन्डे। आमा के हो डोको बोकेर स्कुटीमा जाँदैछु त, दामी हो नि हौ। यस्तो भएर चाहिँ आज मौसम। अनि आज मलाई नभनेको पनि दुईवटा ठाउँबाट चाहिँ इन्भिटेसन आएको थियो इभेन्टमा है। सो दुइटै ठाउँमा म जान सक्दिनँ किनकि मेरो एडिटिङ सकेकै छैन। हामी हिजो 2 बजीदेखि बसेको, त्यसपछि राति 8-9 बजीसम्म बसेँ म। अनि अहिले पनि बिहानदेखि गर्दैछु। धेरै धेरै अप्ठ्यारो हुन्छ, 1.5 घन्टाको छ इन्टरभ्यू पनि, अनि एडिटिङ चाहिँ अलिक टफै हुन्छ। सो अलिकति ब्रेक लिँदै म भग्गुस मोमो खान आएको अहिले चाहिँ, कति दिन भयो नि त नखाएको, जाउँ न है। ल यता भाउजू यता हेर्नुहोस् त, यता भग्गु अनि भग्गुस अचारको पनि यहाँ प्याकिङ।
हाई।
कुन चाहिँ के को अचार? मुलाको हो?
मुलाको अचार।
मुलाको अचार, आहा दामी नि हौ,
बहिनी बसेको मोमो बहिनी।
दामी।
कसरी माथि बस्नु
सो यो चाहिँ प्याक भइसक्यो। यो के को अचार? ताँबा रहेछ है, ताँबा अनि डल्ले खोर्सानी भिजाको पनि, अनि यो पेस्ट पनि अब।
तामा। यो पेस्ट पनि हो, डल्लेको पेस्ट।
ए ओके ओके। ल अब भग्गुस अचारमा डिफ्रेन्ट भराइटी तपाईँले पाउनुहुन्छ है
यो चाहिँ हाम्रो प्योर डल्ले हो है भग्गु।
हो। अनि डल्ले त प्योरै हुनु पऱ्यो नि त होइन?
होइन, कतिले चाहिँ नि अब सुक्खा खोर्सानी मिक्स गर्छ अरे नि त।
ए हो र?
त्यसमा चाहिँ यो कलर पनि रातो आउँछ अरे होइन, डल्ले खोर्सानी ए के भन्छ सुक्खा खोर्सानी मिसाएको पेस्टमा चाहिँ।
अँ
तर अब यो चाहिँ प्योर डल्लेमा चाहिँ यस्तो टेस्ट, यस्तो कलर आउँदो रहेछ है।
ओके ओके ओके,
कलर चाहिँ
कलर चाहिँ मिलावटी बिनै हो हाम्रो यो पेस्ट।
मिलावटी बिना छ भनेपछि। ऐ साला ल।
तर यो कलर हेर्दाखेरि यस्तो भइरहेको छ नि त, ओरेन्ज ओरेन्ज देखिरहेको छ नि त हो।
अँ अँ
अन्त यो चाहिँ डल्ले र लसुन,
डल्ले लसुन
ए लसुन चाहिँ छ यसमा भनेपछि।
डल्ले लसुन टिम्बुर हाल्दा पनि हुन्छ भनेको छ कि, तर टिम्बुर चाहिँ अलिक बेसी हाल्यो भने करारा हुन्छ भने।
टिङ्गुर फ्लेभर हाल्दा पनि हुन्छ भनेको छ है।
सो ताँबाको अचार अभाइलेबल छ अहिले, मुलाको अचार, मिक्स्ड भेजको अचार पनि दिएको थिएँ मैले।
मिक्स भेज अचार
रेडी छ त्यो।
अनि अरू मासुको अचारहरूमा चाहिँ के के अभाइलेबल छ अहिले?
अहिले प्रायः छ है सबै
प्रायः छ। सो रेस्पोन्स कस्तो छ अहिले भएको?
राम्रो, पुरा रिपिट हुँदैछ। मतलब कस्टमरको जुन जुन लानुभएको थियो नि पहिलाको दादा दिदीहरूले, फेरि त्यही रिपिट हुँदैछ।
ए कस्टमर अँ
अहिले पनि आइराखेको छ है
ए भयो भयो।
अहिले पनि अर्डर आइरहेछ तिनवटा होइन,
दादाहरू।
अँ
पहिला नै लिनुभएको अर्डर लिनुभएकोहरू नै हुनुहुन्छ अहिले पनि।
ए ओके ओके। कहाँ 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 कहाँबाट आउँदैछ? बेङ्गलोरहरू पनि हुन्छ है डेलिभर है?
हुन्छ।
Okay okay nice.
एउटा मिजोरम छ, अन्त क्यालकाटा, अन्तखेरि एकजना कता पो छ मालदा,
मालदा यो चाहिँ
मालदा
तिनवटा।
सेकेन्ड उयो हो,
उहाँहरूको सेकेन्ड अर्डर हो।
सेकेन्ड अर्डर दुईजना।
दामी दामी दामी। ल भगुस अचार तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ भगुस अचारसँग कसरी कनेक्ट गर्ने। अनि तपाईँहरूले पनि हाम्रो भग्गु अनि हाम्रो भाउजूको हातको प्योर अर्ग्यानिक अचार तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो जति पनि सामानहरू छ यो प्रायः ताँबा अब गाउँमै हुने कुरा हो होइन, डल्ले खोर्सानी यो गाउँकै हो होइन भाउजू?
हजुर,
गाउँकै हो।
गाउँबाटै ल्याएको। सो मुलाहरू सबै वरिपरिकै अर्ग्यानिक सागसब्जीबाट बनिएको। अनि मासुको लभर हुनुहुन्छ भने म जस्तै मासुको अचार पनि अर्डर गर्न सक्नुहुन्छ नि। यहाँ फेरि सन्डे हो आज, भगुस मोमो फेरि यहाँ किन
यो हप्ता लास्ट हो नि त, नेक्स्ट विक हुँदिनँ म, एक्जाम।
किन ए एक्जाम के को उसको बिएडको? ए हे लौ त बोर हुने भयो त त्यसो, अर्को हप्ता त एब्सेन्ट हुने भयो त हाम्रो कतिजना मान्छेहरूको मुखको टेस्ट ल।
आङ्गेले भन्नुभएको थियो के साह्रो लामो एक्जाम भएको भन्नु।
हो र?
अन्त पाइपलाइनको दादाहरूले पनि भन्नुहुँदै
कसले बनाइदिन्छ?
ल पाकेको छ मोमो, दे त मलाई एक प्लेट।
बानी
म आज कति दिनपछि खाँदैछु भगुस अचार, किन भन्दाखेरि म अहिले निकै ग्याप भइरहेको छ नि त।
भगुस मोमो।
ए भगुस मोमो, भगुस अचार त यिनीहरूले यस्तो यस्तो कि सुरु सुरुमा प्रमोट गर्दा चाहिँ पुरै टेस्ट गर्नु बोलाउँथ्यो होइन बनाउँदा, आजकल त नाफा हुन थालेपछि गयो ब्रान्ड एम्बेसेडर आउट गरिदिएको छ यिनीहरूले हो, यस्तो छ।
स्वार्थी छ क्या दुनियाँ।
त्यस्तो नभन हामीलाई
होइन, अरू बेला चाहिँ बनाएको बेलामा ठिकै आइपुग्थ्यो नि त,
ठिकै।
होइन
त्यही भएर हो।
अहिले हामीले दिउँसो बनाउँदैछौँ है।
दिउँसो बनाउँदैछ, अहिले चाहिँ हाम्रो इक्जाम भएकोले भएर।
अहिले हेर्नु न हामीलाई कस्तो नराम्रो नराम्रो कमेन्ट गर्छ यस्तो भने नि।
हो त, ब्रान्ड एम्बेसडरको अहिले भ्यालु छैन नि हौ। ल जे भए पनि दामी दामी, ल किप ग्रोइङ। अहिले त राम्रै होला नि त, तिमीहरू अहिले लसमा त छैन। हामी तिमीहरूको सबै उयोहरू उठिसक्यो, इन्भेस्टमेन्टहरू गरेको उठिसक्यो भने चाहिँ अब अहिले चाहिँ सरप्लस।
अन्त हामीले गरेको चाहिँ उठिसक्यो अब अहिले चाहिँ।
अहिले नाममा खेल्दैछ दुईजना। गुड गुड गुड, यही त हो, यही त हो हामीले चाहेको पनि यही हो। हामी सबैजना इन्डिपेन्डेन्ट अनि स्ट्रङ बन्नुपर्छ फाइनेन्सियली पनि।
अब चाहिँ यो बनाएकोहरू चाहिँ होला नाफा है।
ए उयो फेरि यो प्रपर बिजनेस माइन्ड बोल्दैछ अहिले चाहिँ। दामी दामी।
तर के भन्छ
तर यिनीहरूले ब्रान्ड एम्बेसडरलाई झुक्काउँछ नि त।
होइन उयो के भन्छ, तर हाम्रो गाउँमा ओभर राम्रो छ नि, के भन्छ जहिले पनि सपोर्ट गरिराखेको हुन्छ नि त है, इली इली भए पनि प्रायः
त्यो हाम्रो गाउँमा सपोर्ट छ।
ओभरै बेसी छ नि। अहिले त हामी दिनमा त जान्छै जान्छ नि है,
एभ्रिडे जाँदैछ।
गाउँकै उयो छ भने लगिबस्छ।
गाउँमै लगिदिन्छ, गाउँमै प्रायःले कहीँ पठाउनु छ भने यहाँबाट बाहिरहरू हुन्छ नि प्रायः। अहिले त अचार पठाइदिउँ भनेर बाहिर पनि केही उयो छ भने अचार पठाइदिउँ भनेर अचारहरू पठाइदिनु पर्छ।
ए भने कोसीले पनि अझ म पनि त पठाइदिनु पर्छ नि अन्त।
अहिले त उयो पनि के भन्छ पाइपलाइनको दादाहरू पनि प्रायः लानुहुन्छ मासु ल्याएन भने। हिजो पनि 8:30तिर उठाएर लगेको, 8:30मा सुतिराखेको थिएँ कि अचारको लागि उठाएर
मैले पनि बेङ्गलोर पठाइदिनुपर्छ एकजना साथीलाई कि।
लगेको। Lucy,
सिकाइ पनि दिनु भनिराखेको छ हौ।
बनाउनु। दामी दामी। मैले पनि अस्ति भगुलाई सोधेको, मैले झन् कोरिया पनि पठाउनुपर्छ अचार। के गरे सोयाबिनको भगुलाई मैले अस्ति भनेको छु, भगुले त्यो चाहिँ मलाई बनिदिन्छु भनेको छ आधा केजीको है। त्यो चाहिँ दुईजनाले त्यो चाहिँ मलाई बनिदिन्छु भनेको छ कि, तर मलाई आइडिया भएको छैन कसरी पठाउनुपर्छ इन्टरनेसनल भनेर चाहिँ।
उता हेर्नु न्युटेलाको त यो त हो है,
तपाईँलाई आइडिया छ भने मलाई बताइदिनुहोस् है इन्टरनेसनलमा कसरी पठाउनु भनेर, किनकि मलाई कोरियाबाट हाम्रो भेनाज्यूले पहिल्यैदेखि भनेको कि यो सोयाबिनको चाहिँ
हामी पापाको पनि पठाइदिन्छु नि।
don't underestimate.
over मन पराएर So पठाइदिनुपर्छ।
अन्त यो त पेपर कलेक्सन
मिठो भयो। सो राम्रो ग्रो भयो यिनीहरू।
आइया।
पावर अफ प्रमोसन त्यस्तो हुन्छ क्या, प्रमोसन गऱ्यो भने मान्छेले थाहा पाउँछ।
मेन त प्रमोसनै रहेछ है, प्रमोसनै हो रहेछ होइन हो।
अँ
अब हामीले भक्कु प्रोडक्ट निकालेर पनि बेच्ने ठाउँै पाएन भने त
के फाइदा भएर होइन, दामी भएछ मोमो पनि।
फाइदा भएन।
खै आज कोको कहाँ गयो?
सुतिरहेको छ त्यो, सुत्नु खालि 1 बजीतिर खालि जसको मालिक त्यस्तै छ।
आज गएन रनिङमा?
मोमो हाल्दै त अझै
कोको रनिङमा गएन आज?
आमाहरूलाई
घर लाने कतिको हालिदिनु
हँ?
100 को हाल्दैन।
गएन म भनेको दादा छैन,
ए
दादा छैन अब।
यो डल्लेको पेस्ट त मैले जहाँ पनि देखेँ नि रातै हुन्छ।
रातै हुन्छ।
तर त्यो चाहिँ है प्रिया मिस अब कसरी भन्नु हालेको हो होइन चाहिँ त्यो थाहा भएन हुनु चाहिँ, तर हामीले चाहिँ प्योर डल्ले र गार्लिक खालि हाल्दाखेरि चाहिँ यो कलर आयो नि त।
अँ
अन्त हामीले कुरा गरेको कि किनभने हामीलाई ट्रेनिङमा भन्नुभएको थियो नि त, ट्रेनिङ सिकाउँदाखेरि चाहिँ के भन्छ सुक्खा खोर्सानी यो आइडिया चाहिँ खासमा चाहिँ नदिनु होइन, तर अब भनेको सुक्खा खोर्सानी हाल्यो भने चाहिँ पेटहरू पनि काटिन्छ भनेर भन्यो।
तिमीहरूले यो चाहिँ कसरी थाहा भयो? ए ट्रेनिङ गएको थियो नि त यिनीहरू है। अँ
त्यहाँदेखि टक्कै यो हेर्नु न, यसको कलरै अर्कै छ नि त, नुन हजुर कम्ती छ।
ए यसमा तिमीहरूले नुन पनि हालेको छ?
यो अब सिधै प्रायः त यो मलाई लाग्छ कि सिलगढीहरूतिर बस्ने होइन, कता कता रेन्टहरू लिएर बस्छ नि, जस्तै अब सिलौटोहरू त बोकेर जाँदैन नि त, त्यहाँदेखि ठक्कै यो एक चम्ची हाल्यो, त्यहाँदेखि डल्ले खोर्सानी त्यो ए के भन्छ टमाटर ट्याङ ट्याङमा यसरी कुच्चायो होइन, अचार खाँदा पनि भयो, मोमोमा खाँदा पनि भयो, यो अब डल्लेको पेस्ट चाहिँ भातसँग खाँदा पनि भयो।
अँ सजिलो भयो। अँ
किनभने मैले एकताल सिलगढीमा बस्दाखेरि यस्तै पेस्ट खाएको कि भातसँग अब खान रुच्छ नि त पिरोले, अन्त त्यो भएर अन्त यो कलर आएको छ नि त हाम्रोमा।
सजिलो सपनामा है।
अँ त्यही त, तिमीहरूको कलर अर्कै छ, डिफ्रेन्ट छ, रातै हुन्छ, मैले त रातै देखेको।
त्यही त, अन्तखेरि हामीले सोचेँ कि ए सुक्खा खोर्सानी हाल्यो भने चाहिँ कलर आउँदो रहेछ भनेर चाहिँ यो कलर आएको छ नि त हाम्रोमा चाहिँ।
ल ल ल, नाइस नाइस, दामी। दुईजना हाम्रो
उता छ नि हाम्रो पेपर
भगुस अचारको प्रोप्राइटरहरू त।
हाम्रो अचारको कलेक्सन त यता आधी उता आधी छ नि है।
दामी दामी दामी।
तामा चाहिँ हामीले निकालिराखेको छौँ किनभने अब तामाको सकिएछ।
सिजन सकिन्छ।
यसमा गर्छु ल।
सिजन सकिएछ, अब तामा यति हो हामीसँग है।
यति खालि हो तामा?
होइन, छ कि हालिराखेको छौँ उता, तर अब चाहिँ तामाको सिजनै सकिएछ, अर्को वर्ष खालि पर्खिनु पऱ्यो तामा।
तर हाल्नु चाहिँ हालिरहेको छु।
हालिराखेको छौँ।
ए, यो पनि तामाकै हो?
यो डल्ले पेस्ट चाहिँ हामीले ट्राईको लागि खालि हालिराखेको छौँ होइन, कस्तो हुँदो रहेछ भनेर। अन्त हिजो हामीले टेस्ट गऱ्यौँ, मिठै छ है प्रिया भाउजू, मिठै छ, पिरो पनि ठिकै छ हुन्छ नि, ठिकै छ डल्ले खुर्सानीको। त्यहाँदेखि अब चाहिँ अर्डर आइरहेको छ, अब चाहिँ बनाउनुपर्छ फेरि।
ल, दामी दामी।
14-15 बोतल चाहिँ।
ल मोमो आमा र आपालाई सुप चाहिँ ल्याइदिनु तर मोमो। ल म एकदम खुसी भइरहेको छु क्या भगुसहरूको, भगुस अचारको इम्प्रुभमेन्ट देखेर। यति राम्रो रेस्पोन्स आइरहेको छ यिनीहरूलाई। सो आफूले जानेको कुरा, आफूले सिकेको कुरा, आफूले बुझेको कुरा सेयर गर्दा कति धेरै मान्छेहरूलाई फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ म नोटिस गर्छु क्या। अनि आफूलाई पनि प्राउड फिल हुन्छ मलाई पक्कै पनि। अनि विशेष गरेर धन्यवाद आरजे सागर परिवारलाई दिनुपर्छ, जसले मैले के भनेको कुराहरू उहाँहरूले मनबाट लिइदिनुहुन्छ। सो धेरै अर्डर हाम्रो आरजे सागर परिवारले पनि दिएको छ भगुसहरूलाई। आहा, मुलाको अचार के दामी देख्यो।
यी दुईजनालाई।
फ्राई चाहिँ नगरी पकाउनु ल, सिधै काटेर। मन पर्दैन म फ्राई गरेको। मुलाको अचार पनि बनाएको? मैले त आपालाई पनि ल्याइदिएको थिएँ त अन्त।
के मोमो?
अँ। ओके। आपा फेरि सन्डे एकदम आमामा छिटो खानुपर्छ नि भातहरू। क्लास जान्छ नि त आफ्टरनुन क्या, सन्डे आफ्टरनुन। यस्तो কথা class. Anyways, so thank you so much तपाईँहरूलाई है। हाम्रो बहिनीहरूले जुन कुरा गरिरहेको छ होइन, बिचरा जसोतसो एउटा हिम्मत लिएर भगुस अचार गर्ने इनिसिएटिभ उठाउने होइन। अनि त्यसमा अहिले यिनीहरूको देख्छु म चाहिँ, मेरो अब अहिले त भेरी इनिसियल स्टेजमा छ, तरै पनि यिनीहरूले अस्ति मसँग कुरा गर्दा चाहिँ हामीले गरेको इन्भेस्टमेन्ट होइन सबै उठाइसक्यौँ भनेर भन्दा चाहिँ अनि मलाई खुसी लाग्यो। कमसेकम अब यिनीहरू नाफामा छ क्या। अनि यिनीहरूको जति अब जान्छ अब चाहिँ यिनीहरूले सरप्लस पाउने हो, किनकि इन्भेस्टमेन्टमा त यिनीहरूले मटेरियल किनेको छ नि, सामानहरू किनेको छ नि त होइन। सो त्यो त रह्यो नि त यिनीहरूसँग। सो त्यसले गर्दामा thank you तपाईँहरू सबैलाई है। सो फेरि पनि एकचोटि भन्छु, तपाईँहरूको गाउँघरतिर या तपाईँको ठाउँमा पनि यस्तो आफ्नो मान्छेहरूले के गर्ने सोच्दैछ भने, गरिरहेको छ भने सपोर्ट गर्नु चाहिँ हाम्रो सबैको जिम्मेवारी बन्दो रहेछ। किनकि यसरी नै हामीले सशक्त बनाउनु सक्दो रहेछ क्या आफ्नो गाउँलाई, आफ्नो गाउँको मान्छेलाई। So thank you for watching. खासै त्यस्तो भिडियो केही थिएन, जस्ट म तपाईँहरूलाई त्यही मोमेन्टहरू सेयर गर्न चाहन्थेँ अनि केही कुरा भन्न चाहन्थेँ पडकास्टलाई लिएर होइन, किनकि टफ हुँदो रहेछ। सो तपाईँहरूको साथले नै हो हामीले हौसला पाउने। आशा गर्छु तपाईँहरूले जुन प्रकारको साथ पहिलो एपिसोडमा दिनुभएको छ, सेकेन्ड एपिसोडमा पनि उत्तिकै दिनुहुनेछ है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।